राम्रै कमाइ हुन्छ दाइ?
अँ, कमाइ खासै हुँदैन भाइ, त्यही एउटा एयरपोर्टबाट त्यही 14-15 अर्ब मात्रै हुन्छ भाइ। ल, 14-15 अर्ब मात्रै हुन्छ भाइ। ल, म चाहिँ लागेँ भाइ।
के भन्छ हौ दाइ?
ल,
यति पक्नु दाइ। अनि साँच्चै दाइ कहाँ पो जानु लागेको अरे? एकदम हतारमा थियो दाइ।
म पोखरा भाइ, पोखरा।
पोखरा?
पोखरा जानु लागेको।
पोखरा किन हो दाइ?
त्यहाँ एयरपोर्ट बनाउनु जानु लागेको भाइ म।
के भन्छ?
एयरपोर्ट बनाउनु जानु लागेको के पोखरामा।
एयरपोर्ट?
अँ।
ठेकदार हो क्या?
ठेकेदार जस्तै जस्तै भनौँ न अब। राम्रो देखेको छ नि भाइ है?
ओहो, बवाल देखिरहेछ।
खै अलिकति टाइम मिलाइदियो त यता। फेरि अब एयरपोर्ट बनाउनु जानु लागेको मान्छे, फेरि अब एयरपोर्ट बनाउनु जानु लागेको मान्छे। राम्रो रहेछ नि है।
अनि पोखरामै ठ्याक्कै एयरपोर्ट?
अँ, ठ्याक्कै पोखरामा।
अनि लगानी चाहिँ कति हो भने
लगानी छ भाइ अलिअलि त्यस्तै अब। किन, तिमी पनि जाने हो?
होइन दाइ, झोला देखेर त पैसा त वाल बोकेको जस्तो छ।
अँ, अलिअलि छ होइन।
के राम्रै कमाइ हुन्छ दाइ?
अँ, कमाइ खासै हुँदैन भाइ, त्यही एउटा एयरपोर्टबाट त्यही 14-15 अर्ब मात्रै हुन्छ भाइ। ल, म त्यही एउटा एयरपोर्टबाट त्यही 14-15 अर्ब मात्रै हुन्छ भाइ। ल, म चाहिँ लागेँ भाइ।
के भन्छ हौ दाइ?
ल।
यति पक्नु दाइ, यति एकछिन पक्नु दाइ, सुन।
अँ, कि तिमी पनि जान्छौ मसँग? छोड्दै यो पसल सल गर्नु छोड्दै हिँड, आऊ ल।
होइन होइन, नगरौँ दाइ, भरे फेरि टुङ्गो हुँदैन दाइ।
ल आऊ ल। ल, म चाहिँ लागेँ ल।
भरे फेरि डुब्यो भने त फेरि त्यहाँ त फेरि टेन्सन पो हुन्छ त फेरि दाइ फेरि।
केही हुँदैन भाइ, के भाइ एयरपोर्टबाट जानु लागेको त नि, ढोका चाहिँ कसले खोलिदिन्छ त अनि?
ओहो, ढोकै खोलिदिनु पर्ने दाइ।
अनि ए भाइ, पोखरा हिँडेको मान्छे यार, हैट।